कार्यक्रमका प्रमुख अतिथि तथा अर्थ समितिका मान्य सभापतिज्यू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू र तपाईँ तमाम सञ्चारकर्मी मित्रहरू, माइक अलिकति बन्द छ भने ट्राई गरौँ।
आवाजै सुन्दैन नि।
आवाज अलिअलि मात्रै आएको छ, आएको छ। सचिवहरू समेतलाई बोलाएर र अब अलिकति हाम्रो जुन पुँजीगत खर्च हुनुपर्ने हो त्यो पुँजीगत खर्चहरू चाहिँ हुन सकेको छैन। यसको भनौँ रिजल्टमा भन्दाखेरि एराउन्ड 9% मात्रै पुँजीगत खर्च भएको छ यो प्रथम चौमासिकमा अथवा आजसम्मको मितिमा चाहिँ। अब यो हेर्दाखेरि पुँजीगत खर्चमा तिनवटा कुनै पनि कुरो अहिले हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि चाहिँ तिनवटा निकाय महत्त्वपूर्ण हुन्छन्। एउटा त सरकारी निकाय नै भयो, तालुक निकाय भनौँ। अर्को भनेको चाहिँ अब यो निर्माण व्यवसाय, किनभने सबै काम सरकारले गर्न सक्दैन, हामीले अब निर्माण व्यवसायसँग ठेक्का सम्झौता गर्छौँ, उहाँहरूले काम अगाडि बढाउनुहुन्छ। र तेस्रो पक्ष दात्री निकाय र सानोतिना आयोजनाको लागि हामीसँगै रिसोर्स अथवा भए पनि अर्थको व्यवस्था भए पनि ठुल्ठुला आयोजनाको लागि हामी चाहिँ दात्री निकायसँग भर पर्छौँ। र त्यसमा यी तिनवटा कुराहरूमध्ये अलिक मैले बढी फोकस गर्न चाहेको चाहिँ हाम्रो आफ्नो परिप्रेक्ष्य, हामी हाम्रो सरकारी निकायमा कहाँनिर हामी चुकेका छौँ अथवा हाम्रा कार्यक्रमहरू किन ढिलासुस्ती हुन्छन् भन्ने बारेमा म अलिकति बढी इलाबोरेट गर्न चाहन्छु। र यसको मुख्य विज्ञहरू चाहिँ हाम्रो मान्यज्यूहरू हुँदै हुनुहुन्छ, उहाँहरू पछि यसमा चाहिँ थप पार्नुहुनेछ। अब सरकारी निकाय कुरा गर्दाखेरि हाम्रो जुन योजनाहरू भयो, हामी योजनामा बढी ध्यान दिँदैनौँ। अब जनरली के हुन्छ भने कुनै पनि निकायमा एउटा योजना शाखा हुन्छ, जब योजना बनाउने भन्ने कुरा राष्ट्रिय योजना आयोगबाट माग हुन्छ, अनि हामी हतार हतार त्यो धेरै त्यो विभागमा भनौँ अथवा त्यो मन्त्रालयमा छलफल पनि धेरै हुँदैन, दुई तिनजनाले चाहिँ पोहोर साल के गरेको थियो अहिले पनि त्यही किसिममा 10% थपेर चाहिँ उहाँले पठाइदिनुहुन्छ र त्यो योजनामा चाहिँ छलफल धेरै हुँदैन। त्यो हाम्रो आफ्नो कुरा हो। मैले यो सानोतिनोको लागि पनि यो लागु हुन्छ, ठुलो आयोजनाको लागि पनि यो लागु हुन्छ। र त्यसकारण चाहिँ केही त अब गभर्मेन्टका प्रायोरिटीहरू हुन्छन्, हाम्रा 3 वर्ष योजनाहरू हुन्छन्, 5 वर्ष योजनाहरू हुन्छन्, त्यसलाई टेकेर विश्व ब्याङ्क अथवा अरू जातीय निकायसँग गर्ने सम्झौता एउटा पाटो भयो। तर हामी आफैमा गर्ने जुन पाटाहरू हुन्छन्, कुनै एउटा हामीले सडक बनाउनु पर्नेछ भने त्यो सडक यतिकै त बन्दैन, त्यसको लागि ठिक छ त्यो गर्नलाई चाहिँ ठेकदार चाहिँ हामीले हायर गर्नुपर्छ। त्यो ठेकदारलाई हामी नियुक्ति गर्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू, तयार पार्नुपर्ने कागजातहरू, त्यसका चाहिँ बिड डकुमेन्ट भयो, त्यसको टिओआर भयो, त्यो स्पेसिफिकेसन भयो, त्यो डिजाइन भयो, ड्रइङ भयो, अथवा परामर्श समेत त्यसको चाहिँ हामीलाई एक्सप्रेसन अफ इन्ट्रेस्टको कुराहरू अथवा परामर्श हायर गर्नको लागि चाहिने जुन कागजातहरू, यो कागजात तयार पार्ने काम चाहिँ मूलत तालुक निकायको हुन्छ, सरकारी निकायको हुन्छ। हो त्यसैमा हामी अल्मलिन्छौँ, त्यसैमा हामी ढिलासुस्ती तिनैबाट सुरु हुन्छ। किनभने हामीलाई के थाहा छ भने वैशाखमा हाम्रो लगभग कार्यक्रम चाहिँ लक हुन्छ, बजेट लक भइसकेको हुन्छ, एलएमबिआइएस भन्ने एउटा सिस्टम छ अर्थ मन्त्रालयमा, त्यही मार्फत हाम्रा योजनाहरू के हामीले गर्ने आगामी वर्ष भन्ने कुराहरू मोटामोटी चाहिँ वैशाखमा लक हुन्छ। भनेपछि हामीलाई थाहा भइसकेको हुन्छ कि वैशाखमा अब यो आगामी आर्थिक वर्षमा गर्नुपर्ने काम यी हुन् भन्ने कुरा हामीलाई पहिले थाहा भइसकेको हुन्छ। हामीले त्यहीँबाट सुरु गर्दैनौँ। वास्तवमा चाहिँ हामीबाट जब हामीले यो कार्यक्रम गर्नुपर्छ भनिसकेपछि त्यसलाई चाहिने ड्रइङहरू, डिजाइनहरू अथवा बिड डकुमेन्टहरू हामी त्यहीँबाट तयार पार्न सुरु गऱ्यौँ भने वैशाख हुन्छ, जेठ हुन्छ, असार हुन्छ, जुन गत आर्थिक वर्षको कार्यक्रम हुन्छ त्यो चाहिँ साउनदेखिबाट हामी ठ्याक्क गरेर चाहिँ भनौँ न हामी काम गर्न सुरु गर्थ्यौँ, त्यहीँनिर हामी ढिलासुस्ती गर्छौँ। हामीलाई के लाग्छ भने यो अर्थ मन्त्रालय चिठी आएको छैन अथवा योजना आयोगले हामीलाई चाहिँ गो अहेड भनेको छैन अथवा हाम्रो बजेट पारित हुन्छ कि हुँदैन भन्ने नि हामी अलमल गर्छौँ र त्यसले गर्दाखेरि हामी साउन गर्छौँ।
साउन कुरिसकेपछि हाम्रो जनरली ट्रेन्ड के छ भने प्रथम चौमासिक भनेको असार साउन भदौ भयो, असोज भयो, दसैँ तिहार भयो, भर्खरै आर्थिक वर्ष सुरु भएको भयो। अनि प्रथम चौमासिकमा हामी के हुन्छ भने सबैलाई एक्सक्युज के हुन्छ भने यो बर्खाले गर्दाखेरि, दसैँ तिहारले गर्दाखेरि नयाँ आर्थिक वर्ष सुरु भएको हुनाले चाहिँ प्रगति भएन, अब अगाडि बढ्छ भन्ने हुन्छ। हामी त्यसलाई सहज रूपमा लिन्छौँ। अब आउँछ दोस्रो चौमासिक भनेको फागुन मसान्त हो। त्यो आइसकेपछि के हुन्छ भने प्रगति चाहिँ काम अगाडि बढेको छ, डकुमेन्ट अगाडि बढेको छ, हामी काम गर्दैछौँ, हामी प्रगति हासिल गर्छौँ भन्ने कुरा चाहिँ दोस्रो चौमासिकमा हुन्छ। र त्यसमा चाहिँ हाम्रो जुन अब खास गरी योजना आयोग, हाम्रो अब अर्थ मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालय अथवा हाम्रो चाहिँ अब अर्थ समिति, उहाँहरूलाई के लाग्छ भन्दाखेरि ल काम त अगाडि बढेको रहेछ, अब चाहिँ हुन्छ कि केही हुन्छ कि भन्ने जस्तो हुन्छ। त्यसपछि हामी असारमा पुग्छौँ। असारमा गएपछि यो काम यसरी भएन, यो ठेक्का चाहिँ यसरी उसले बढी पैसा हाल्यो, अथवा यो डिस्क्वालिफाई भयो, अथवा यसमा चाहिँ यो इआइए पुगेको थिएन, इआईको डकुमेन्ट ढिलो आयो, त्यहाँ त जग्गा प्राप्ति भएकै थिएन, अथवा त्यहाँ स्थानीयको अवरोध आयो। यी कुराहरू असारमा आउँछ। असारमा आएर त्यो आर्थिक वर्ष सकियो। हाम्रो मूलत हामी चाहिँ सबै कुराहरूमा चाहिँ हामी सरकारी बाटोबाट हामी बढी चनाखो हुने हो भनेदेखि चाहिँ मलाई लाग्छ हामी योभन्दा बढी प्रगति हामी हासिल गर्न सक्छौँ। अब सरकारी बाटो भनेको चाहिँ त्यो तालुक निकाय मात्रै होइन, त्यसमा इआइए गर्नु पर्ला, त्यसमा वन तथा वातावरण मन्त्रालयको पनि भूमिका छ, अथवा आर्थिक निकासा गर्ने कुरामा अर्थ मन्त्रालयको पनि भूमिका होला। त्यसकारण चाहिँ सबै निकायको, यी सबै भनेको सरकारी निकाय त हुन् नि। अब भनौँ न, अब चाहिँ हामीले अहिले जुन निजगढमा एयरपोर्टको कुरा आयो, एउटा एका थरीका मान्छेहरू रुख काट्नै हुँदैन, विकास गर्ने हुँदैन भन्ने किसिमले आइरहेका छन्। हाम्रो जब कि सम्झौतामा के हुन्छ भने इआइएमा के हुन्छ भने एउटा रुख काटियो भने 25वटा रुख रोप्नुपर्छ र त्यो 25वटा रुख चाहिँ रोप्ने मात्रै होइन, 5 वर्षसम्म चाहिँ त्यसलाई हुर्काउन पनि पर्छ। बरु त्यसमा अनुगमन गरौँ, त्यो 5 वर्षमा नाम मात्रैको रोपेर 5 वर्षपछि त केही पनि छैन कि, अथवा रुख कत्रा भयो भन्ने कुरा जाने हो कि रुख रोप्दाखेरि कुन साइजको रुख रोप्ने हो। तपाईँले यो चाहिँ अहिले देख्नुहुन्छ नि, माइतीघरदेखि चाहिँ तिनकुनेसम्मका त्यो बेलामा रुख रोप्दाखेरि चाहिँ रुख ठुलै रोपिएको थियो, भनौँ त्यो सानो 1 फुटे 2 फुटे रुख होइन कि कम्तीमा पनि 10 फुट 12 फुट अग्ला भनौँ न बिरुवाहरू रोपिएको थियो। त्यो हुर्कन पनि छिटो समय छिटो छिटो हुने भयो। त्यसका अब रुख रोप्दाखेरि बरु सानो त 1 फुटे भर्खरैको त्यो बेडमा रोप्ने हो कि हामीले कम त्यसको एउटा मापदण्ड बनाएर चाहिँ अलिक ठुलो खालको रुख रोपौँ र 5 वर्षसम्म त्यो रुख चाहिँ हुर्काउने र त्यसलाई जोगाउने ग्यारेन्टी चाहिँ लिनुपर्छ। त्यो कागजमा मात्रै होइन, व्यवहारमा आउनुपर्छ। त्यो गरेपछि रुख काट्नलाई आपत्ति हुँदैन। हामी सबै वातावरणप्रति सचेत पनि हुनुपर्छ। पृथ्वी हाम्रो सबैको साझा दायित्व पनि हो। हामी भावी पिँढीलाई पनि यसको वातावरण चाहिँ बचाएर राख्नुपर्ने भएको हुनाले चाहिँ हामी कसैले वातावरण चाहिँ तहस नहस पारेर विकास मात्रै हेर्न खोजेको होइन। हाम्रा चाहिँ जुन कानुनहरू अथवा हाम्रा जुन इआइएका जुन प्रतिवेदनले पनि त्यही नै भन्छ, मात्रै कहाँ कमजोरी छ भने अनुगमनमा कमजोरी छ, त्यसमा थोरै कार्यविधिमा कमजोरी छ। हामीले रुख रोप्दाखेरि कस्ता रुख रोप्ने हो, त्यहाँको हावापानी बाटो सम्बन्धी कस्ता खालको रुखहरू हुन् र त्यो रुख कति वर्षको भनौँ न कम्तीमा पनि भर्खरको बेर्ना हो कि कम्तीमा पनि 10-12 फिट अग्लो रुख हो, तीलाई किटानी हामीले गर्न सक्यौँ भनेर त्यसलाई हामी चाहेको सङ्ख्यामा हामीले रोप्न सक्यौँ भने 5 वर्षमा हुर्काउन सक्यौँ भने मलाई लाग्छ एउटा रुख काट्दैमा 25वटा नयाँ रुख आउँछन्, त्यसले चाहिँ वातावरणलाई थप मद्दत गर्छ, यसमा चाहिँ विनाश हुँदैन। त्यसकारण यी एउटा इक्जाम्पल मात्रै मैले भने। त्यसकारण चाहिँ हामीले तालुक निकायले हामीले गर्नुपर्ने कुराहरू अथवा कार्यविधिमा सुधार गर्नुपर्ने कुराहरू अथवा अनुगमन गर्नुपर्ने कुराहरू इमान्दारपूर्वक हामी गऱ्यो भनेदेखि चाहिँ हामी विकास चाहिँ गर्न सक्छौँ। मूलत हाम्रो सुरुवात चाहिँ हामीबाटै गर्नुपर्छ। आजको काम भोलि नबनाउँ, किनभनेदेखि हामीले चाहिँ एउटा के हुन्छ भने हाम्रो मन्त्रालयहरूमा कहीँ भने चाहिँ एउटा शाखा हुन्छ, शाखामा एकजना मान्छे आएन भने फलानु त हुनुहुन्न, उहाँ त विदेश जानुभएको छ, त्यो काम अड्किनु भएन। त्यो शाखाको काम चाहिँ कुनै पनि हालतमा अर्को मान्छेले टेक ओभर गर्नुपर्छ। त्यसको जुन इन्स्टिट्युसन मेमोरी भन्छ नि, संस्थागत त्यो चाहिँ सम्झना भनौँ, ती कुराहरू चाहिँ सबै कुरा जानकारी हुनुपर्छ, पारदर्शी हुनुपर्छ र यी कुराहरू चाहिँ फटाफट अगाडि बढ्ने भन्ने मलाई लाग्छ चाहिँ यो जुन अब यो प्रथम चौमासिकमा वर्षा र दसैँ तिहार, दोस्रो चौमासिकमा काम हुँदैछ भन्ने, तेस्रो गएपछि त रिजल्ट सकिहाल्यो, त्यस कारण बल्ल गएर चाहिँ यो भएन त्यो भएन, ठेक्का भएन, बाटो अवरोध आयो, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो विकास भनौँ न प्रगतिमा चाहिँ बाधा पुगेको छ। मूलतः चनाखो चाहिँ हामी नै हुनुपर्छ, सरकारी निकाय नै हुनुपर्छ र यसमा समन्वयको के महत्त्वपूर्ण हुन्छ। त्योभन्दा पनि जुन जुन निकायबाट चाहिँ कार्यक्रम सञ्चालन भएको छ त्यो निकाय नै चनाखो भयो भने मलाई लाग्छ यो विकास बजेट खर्च गर्नलाई चाहिँ समस्या पर्दैन।
त्यसपछि अब निर्माण व्यवसायका पनि आफ्नो आफ्नो ताल उनीहरूका पनि के हुन्छन् भने विभिन्न किसिमको चाहिँ भनौँ न इन्ट्रेस्ट हुन्छ उनीहरूको पनि, होइन। सबभन्दा पहिलो कुरो के हुन्छ भन्दाखेरि कहाँनिर अलिकति लुप होल छ, किनभने हामीले कागजात राम्रो बनाएन भने, डकुमेन्ट राम्रो तयार पारेन भने त्यही नराम्रो पक्ष कहाँनिर अलिकति चाहिँ गडबड छ त्यसलाई टेकेर उहाँहरूले चाहिँ विभिन्न मुद्दा मामिला गर्ने, त्यसलाई टेकेर चाहिँ अगाडि बढ्ने र काम ढिलासुस्ती गर्ने, एडभान्समेन्ट लिइहाल्ने, पेमेन्ट लिइहाल्ने, काम चाहिँ सुरु नगर्ने, त्यो खालको प्रवृत्ति पनि छ। यसको लागि हामी चाहिँ अहिलेको अलिकति यो खरिद नियमावलीमा केही चेन्ज त भएको छ, मलाई लाग्छ अब पनि उहाँहरूले गर्नु भएन भने अबको चाहिँ नयाँ ठेक्का सम्झौता पनि उहाँहरूले चाहिँ यो र त्यो बहानामा चाहिँ मलाई लाग्छ यो उहाँहरूले काम गर्ने प्रवृत्ति यसलाई चाहिँ अथवा चाहिँ यसलाई लम्ब्याउने, त्यसपछि भेरिएसन अर्डर लिने, फेरि लागत अनुमान बढाउने, त्यो गर्न थाल्नु भने अब उहाँहरूलाई चाहिँ त्यति चाहिँ सहज चाहिँ हुँदैन। अब यो जुन हाम्रा नियमहरू बढी टाइट चाहिँ हुँदैछन्, तर यसमा पनि हाम्रो चाहिँ अनुगमन चाहिँ चाहिन्छ। र अर्को कुराहरू भनेको चाहिँ अब यो अलिकति कन्फ्युजन के हुन्छ भने अहिले हाम्रो सङ्घीयता सरकार लागू भइसकेपछि एउटा काम कार्यक्रम लिएर गयो, स्थानीय तहमा गएपछि यो त हाम्रो स्थानीय तहमा आएको छ, हामीलाई नसोधिकन किन गर्ने भनेर त्यहीँ पनि स्थानीय तहको सरकारले पनि एउटा अवरोध गर्ने, त्यहाँका जनसमुदायले अवरोध गर्ने, अनि त्यहाँका फेरि एउटा इन्ट्रेस्ट समूह हुन्छ, उनीहरूलाई केही मतलबसँग हुँदैन, त्यो काममा अवरोध गरेर केही अवरोध गरेपछि केही खर्च भनेदेखि त्यसले त्यो चाहिँ लिने, त्यो खालका जुन स्वार्थ समूहहरू हुन्छन् हो त्यसले गर्दाखेरि काममा चाहिँ बाधा पुगेको छ। यसमा हामी सबै इमान्दारपूर्वक खट्ने हो भनेदेखि चाहिँ यस्ता खालका स्वार्थ समूहहरूलाई हामी चाहिँ भनौँ न समयमै कारवाही पनि गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसपछि गएर अर्को भनेको ठेक्काको पनि के हुन्छ, ठेक्का हुन्छ, फेरि ठुला ठेकेदारहरू हुन्छन्, सबै उनीहरू काम गर्न सक्दैनन्। अर्को फेरि पेटी ठेकेदार हुन्छ, फेरि उसले के गरिदिन्छ भन्दाखेरि चाहिँ ठुला ठेकेदार काम दिन्छ ठुलाले अनि काम दिन्छ सानालाई। हो त्यसले गर्दाखेरि के क्षमता नभएकै ठेकेदारले चाहिँ भनौँ न जुन पेटी ठेकेदार हो उसले क्षमता हुँदैन, उसँग इक्विपमेन्ट पनि हुँदैन, सामर्थ्य पनि हुँदैन, अनि काम ठुल्ठुलो आँट्छ, त्यो आँटिसकेपछि त्यो काम चाहिँ समयमा आउन सक्दैन। त्यस कारण यो खास गरी जेबीमा आउने जुन प्रवृत्ति छ त्यसलाई हामी चाहिँ अलिकति कडाइ गर्नुपर्छ, किनभने त्यो सानो सानो ठेकेदारको हैसियत हुँदैन, त्यसको टर्नओभर पुग्दैन, उसको अनुभव पुग्दैन, उसको चाहिँ क्षमता अथवा इक्विपमेन्ट पुग्दैन। उसले ठुलो ठेकेदारको लागि चाहिँ आड लिएर उसले चाहिँ त्यहाँ टेन्डर हाल्छ, अनि ठुलोले गर्ने त होइन, त्यो ठुलोले ठुलोले गर्छ, अनि सानोले के गर्छ काम अगाडि बढाउँछ, उसको त क्षमता पनि हुँदैन, अब उसँग हामी धेरै बोल्ने आधार पनि हुँदैन, किनभने डकुमेन्टमा चाहिँ अरू त्यो अब जेबीमा आएको छ भनेदेखि चाहिँ उसको काम हैसियत हुन्छ, जेबीमा आएको छैन पेटीमै छ भनेदेखि त त्यसको केही पनि हुँदैन, अनि त्यसपछि उसले काम पनि गर्न सक्दैन, अनि त्यो चाहिँ बिस्तारै त्यो चाहिँ भाग्छ अथवा पलायन हुन्छ, काम चाहिँ समयमा चाहिँ सम्पन्न हुँदैन। यो खालको प्रवृत्ति पनि छ। र यसको लागि रोक्ने एउटै उपाय भनेको के भन्दाखेरि जसले ठेक्का हाल्छ जेबीलाई हामी चाहिँ डिस्करेज गरौँ, जेबीको टर्नओभर, जेबीको पनि अनुभव, जेबीको पनि क्षमता भनौँ न इक्विपमेन्टहरू भएको हुनुपर्ने भनेर हामीले अलिकति कडाइ गरिदियो भनेदेखि खरिद हाम्रो ऐन नियमावलीमा चाहिँ त्यसले गर्दाखेरि उनीहरू अलिकति फिल्टर हुन्छ र चाहिँ ठुलाले मात्रै काम गर्नु सक्नेले मात्रै चाहिँ हात हाल्न सक्छन्। एउटा चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ कुरा चाहिँ त्यो छ। र अर्को भनेको दात्री निकायको पनि आफ्नो स्वार्थ हुन्छ। उनीहरूको मूलत उनीहरूको स्वार्थ तिनवटा कुरामा हुन्छ। एउटा कुरामा चाहिँ त्यो लागत अनुमान तयार पार्दाखेरि उनीहरूले अलि हस्तक्षेप गर्छन्। जस्तै हामीले के गर्छ भने अब भनौँ न कुनै कुराहरू एनसिबी भनौँ न राष्ट्रिय निर्माण व्यवसायले गर्न सक्ने खालको काम छ भने हामीले यहीँकै बजार हेरेर एउटा चाहिँ त्यहाँ त्यसको हामीले लागत अनुमान तयार पारेका हुन्छौँ। अथवा कुनै अन्तर्राष्ट्रिय बोलपत्र गर्नुपर्ने खालको छ भने अब अन्तर्राष्ट्रियमा उनीहरूको चाहिँ यतिले पुग्दैन अथवा हामीले एउटा पैसा राखिदिन्छौँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ, तर उनीहरूले यसले पुग्दैन। सिधै भन्दाखेरि उनीहरूको एकजना एउटा परामर्शदाताको चाहिँ यदि कुनै ठाउँमा छ भने $40,000 प्रति महिनासम्म पनि उनीहरूले चाहिँ त्यो प्रस्ताव गरेका हुन्छन्, जुन चाहिँ हामीलाई अस्वाभाविक लाग्छ। अन्तर्राष्ट्रिय स्तरमा त स्वाभाविकै पनि होला। र काम गर्न आउने मान्छे त्यहाँ पनि त्यस्तै हुन्छ, बायोडाटा राम्रो हाल्छ सुरुमा चाहिँ काम पाउनलाई, पछि के हुन्छ भने त्यो मान्छे पनि यो कारण र त्यो कारणले गर्दाखेरि त्यो मान्छे आउँदैन, अर्को मान्छे आउँछ, अनि फेरि हामीले त्यो चाहिँ पहिला गरेको सम्झौतालाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यस कारण यी कुराहरूमा पनि जातीय निकायले चाहिँ हामीलाई चाहिँ अलिकति हस्तक्षेप गरेको हुन्छ। र त्यो हिसाबले के हुन्छ भनेदेखि नेपालको वास्तविक धरातल थाहा नभइकन खास गरी यो जुन सेफ गार्डहरू हुन्छ, हामीले सुरक्षालाई हामीले चाहिँ व्यवस्था गर्न हुँदैन होइन, चाहे वातावरणीय सुरक्षा होस् चाहे मानव सुरक्षा होस्, त्यसलाई व्यवस्था गर्न चाहिँ हुँदैन। तर व्यवस्था गर्न हुँदैन भन्दैमा त्यसमा चाहिँ धेरै लागत अनुमानै धेरै गरेर भनौँ, त्यसमा धेरै कस्ट गरेर हामीले चिज एउटा बनाउनु पर्नेछ, 100 रुपियाँको चिज बनाउनु पर्नेछ। त्यसको चाहिँ हामीले यो अरू सुरक्षा हामीले गर्दाखेरि चाहिँ 200 रुपियाँको सुरक्षा दिएर 100 रुपियाँको चाहिँ हामी कुनै निर्माण गर्न सक्दैनौँ। त्यसको लागि पनि हामीले चाहिँ हाम्रो यहाँको धरातलमा टेकेर चाहिँ हाम्रा यो दातृ निकायले कुराहरूलाई चाहिँ बुझ्नुपर्छ। र तेस्रो कुरो के हुन्छ भने अब अल्टिमेटली हामी काम गर्छौँ। यदि मैले यो कुरा गरेको चाहिँ दातृ निकायबाट आएको बजेटको केसमा हो र काम गर्छौँ र त्यसको भुक्तानी दिने बेलामा, शोधभरण दिने बेलामा चाहिँ ऊ सन्तुष्ट हुनुपर्छ। उसले पाएको चाहेको सबै डकुमेन्ट छ कि छैन, छैन भने उसले पनि त्यो ढिला सुस्ती गरिदिन्छ। त्यस कारण चाहिँ एउटा हाम्रो तर्फबाट चाहिँ टाइममै हामी भरौँ, त्यहाँ सिस्टम हुन्छ, त्यहाँ सर्टेन एउटा चाहिँ प्रक्रियाहरू हुन्छ होइन। वर्ल्ड ब्याङ्कको छ भने आफ्नो हुन्छ, एडिबीको छ भने आफ्नो हुन्छ र त्यो हिसाबमा हामीले टाइममै भरिदिउँ, डकुमेन्टहरू त्यहाँ सही सलामत हालिदिउँ, क्वालिटीको हालिदिउँ। त्यो हालेपछि उसले धेरै चाहिँ त्यसमा चाहिँ भनौँ लिङ्गरिङ गर्ने त्यो चाहिँ अलिकति कमै हुन्छ। र यी कुराहरू भनौँ न हामी सबै दातृ निकाय भनौँ अथवा हामी सरकारी निकाय भनौँ अथवा हाम्रो निर्माण व्यवसाय भनौँ, तिनवटाको चाहिँ अलिकति कोअर्डिनेसन भएन, भूमिका भएन, त्यसमा आफ्नो स्वार्थ बाजियो भने हाम्रो काम चाहिँ पक्कै पनि हुँदैन। त्यसकारण सबभन्दा पहिला चनाखो हुनुपर्ने सरकारी हाम्रो चाहिँ निकाय नै हो। र यसमा कुनै एउटा अर्को सरकारी निकायले सहयोग गरेन भनेर हामी उसलाई ब्लेम लगाउने भन्दा पनि त्यो काम पनि कसरी हामीले फत्तै पार्दैन, हामी कसरी सहजीकरण गरिदिने भन्ने कुराहरू पनि हामी चाहिँ तालुक निकायको हुन्छ अथवा सरकारी निकायकै हुन्छ जसले कार्यक्रम लन्च गरेको छ। त्यसकारण हामीले कुरा गर्दाखेरि चाहिँ हामी बढी चनाखो भयो भने एक दिन पनि हामीलाई महत्त्वपूर्ण हुन्छ। कुनै कारणले एक दिनमा हामीले पुरै एउटा कार्ययोजना बनाइसकेपछि त्यो कार्ययोजना भनौँ एक दिन पनि मिस हुन भएन, त्यसरी जाउँ हामीहरू चाहिँ। त्यो गऱ्यो भनेदेखि मलाई लाग्छ चाहिँ हामीले कामहरू गर्न सक्छौँ। अब यी भनेका यो पुँजीगत खर्च नहुनुका कारणहरूमा चाहिँ मैले देखेका हिसाबले हामी कहीँ न कहीँ हामी पनि जिम्मेवार छौँ भन्ने हिसाबले मैले भने। अब एउटा सुशासन पनि हाम्रो टपिक्समा जोडिएको छ। सुशासनको कुरा गर्दाखेरि हामीले अहिलेको जुन सिस्टम छ, अहिलेको जुन परिपाटी छ, यसलाई हामी चाहिँ व्यापक रूपमा अलिकति क्रमभङ्ग नगरेसम्म चाहिँ यो सुशासन चाहिँ आउँदैन। मैले केही पोइन्टहरू चाहिँ यहाँ राखेको छु। पहिलो कुरा त हाम्रो कस्तो छ भने ठुलो बडो हुँदैमा गाडी चढ्नु पर्ने। म आफैबाट सुरु गर्छु, म सचिव हो, मैले गाडी चढ्छु, ड्राइभर सुविधा दिएको छ, यो त नदिए पनि त हुन्थ्यो नि। मलाई सेकेन्ड क्लास हुने बेलासम्म चाहिँ म गाडी नभए पनि मलाई चल्ने, जब फर्स्ट क्लास हुने बित्तिकै मलाई गाडी पनि चाहिने, ड्राइभर पनि चाहिने, यो कस्तो खालको हाम्रो मानसिकता हो। यसले गर्दाखेरि के भयो भन्दाखेरि अरू निकायमा पनि यो गाडी चढ्ने प्रवृत्ति असाध्यै धेरै महँगो छ। हामीले यसो हिसाब किताब त ठ्याक्कै मलाई थाहा भएन, तर पनि एउटा 50,000 रुपियाँ तलब बुझ्ने एउटा सहसचिवले उसले अर्को 50,000 त्योभन्दा पनि बढी उसले गाडी सुविधा प्रयोग गरेको, तलब खान्छ 50,000, उसको गाडी सुविधा चाहिँ त्योभन्दा बढी हुन्छ। उदाहरणको लागि चाहिँ अहिले पनि के छ भने एउटा सहसचिवले होइन म आफै ड्राइभ गर्छु भन्यो भने 42,000 रुपियाँ उसले चाहिँ त्यो ड्राइभरको सुविधा, मोबिलको सुविधा, त्यसको इन्धनको सुविधा, मर्मतको सुविधा गरेर महिनामा चाहिँ 42,000 रुपियाँ उसले बुझ्न पाउँछ, कानुनी रूपमा बुझ्न पाउँछ। त्यो पनि सरकारलाई फाइदा हुन्छ भनेर सरकारले गरेको नियम हो। यदि उसले त्यो लिएन, ड्राइभरै राख्यो भनेदेखि त्यो अझै त्योभन्दा पनि त्यो 42,000 भन्दा पनि अझ बढी खर्च हुन्छ। तलब छ 50,000 एउटा सहसचिवको भनेदेखि उसले त्योभन्दा बढी त गाडीबाट सुविधा लिएको छ, अथवा दुरुपयोग भनौँ सदुपयोग भनौँ त्यो भइरहेको छ। यसलाई हामीले किन यसलाई चाहिँ काट्न सक्दैनौँ? बरु ल ठिक छ, कुनै मान्छेलाई भत्तै दिनु पऱ्यो भने ल तिमीलाई चाहिँ यो यातायात भत्ता भनेर चाहिँ 30,000 रुपियाँ थपिदिउँ न तलबमा, 50 प्लस 30 गरौँ 80, ऊ पनि खुस, आफ्नो हिसाबले आउँछ नि। सरकारी गाडीहरू चाहिँ हाम्रा जुन यो सरकारी पेडका बसहरू अहिले ठाउँ ठाउँमा चलेका छन्, कर्मचारी त्यही बसमा आउँछन् भने त्यसमा सचिव आउन किन हुँदैन, त्यसमा सहसचिव आउन किन हुँदैन? त्यसमा आए पनि भयो। आफ्नो क्षमता छ भने बाइक किन्छ, अझै क्षमता छ भने गाडी पनि चलाउँछ, आफै चलाएर आउँछ। त्यसले गर्दाखेरि के हुन्छ भने सार्वजनिक यातायात पनि अलि बढी गुणस्तरीय हुन्छ। एउटा हामी त्यसमा चाहिँ सोच्नुपर्ने बेला भएको छ। र अर्को कुरा हामी के भएको छ भने निजामती सेवामा हामीले कर्मचारी छैन त भन्छौँ, तर टाउकी गर्ने हो भने ओभर स्टाफिङ अझै पनि छ। कर्मचारी।